गिरिवरविन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते।
हरिओम। जीवन विज्ञानद्वारा सञ्चालन भइरहेको सन्ध्याकालीन 108 ॐ कार ध्यान साधनाको आजको यस कक्षामा यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आदरणीय कल्याण मित्रहरू एवं समादरणीय हाम्रा सम्पूर्ण प्रेमल मित्रहरूमा हामी योगमाया जीवन योग प्रयोगशालाको तर्फबाट हजुरहरूलाई अन्तस्करणबाट हार्दिक हार्दिक स्वागत एवं हरिओमको नमन अर्पण गर्दछौँ। सदाझैँ आज पनि हामी यस ध्यान साधनाको कक्षामा यहाँ उपस्थित छौँ र आजको कक्षालाई सुरु गर्न पूर्व हामी सबैजना मिलेर मेरुदण्ड, ठाड गर्दन, शिरलाई सिधा बनाऊ, आँखालाई हलुका रूपमा बन्द गर्दै हातलाई ज्ञान मुद्रामा राखौँ र लामो गहिरो श्वास दुई तीन पटक पुरा श्वासलाई भित्र र पुरा श्वासलाई बाहिर छोड्दै छोड्दै जाउँ। यो दिव्य श्वास जुन हामी ग्रहण गरिरहेका छौँ, प्रत्येक श्वास श्वासमा त्यो दिव्यताले भरिएको छ, जसले हाम्रो मन, मस्तिष्क, शरीर, भाव सम्पूर्णलाई शुद्धिकरण गर्दछ र हामीलाई जीवन्त बनाउँछ। यस्तो दिव्य श्वासलाई ग्रहण गर्न अत्यन्त आनन्द भावका साथ श्वासलाई भित्र तान्दै जाउँ र श्वास छोड्ने क्रममा आफूभित्रको बेजातीय तत्त्व, विकार, विकृतिहरू सम्पूर्ण श्वास सँगसँगै बाहिर गइरहेको छ। यो भावलाई जोड्दै श्वासलाई बाहिर छोड्दै छोड्दै जाउँ। पुनः लामो गहिरो श्वास भित्र, लामो गहिरो श्वास बाहिर। पुरा श्वासलाई भित्र लिँदै लिँदै अब हामी तीन पटक प्रणव ध्वनि ओमकारको उच्चार गर्छौँ। दुवै हातलाई हृदय अगाडि ल्याएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिका साथ शिरलाई थोरै झुकाउँदै अब हामी हरिगुरु मन्त्र र गुरु वन्दना सँगसँगै गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हामीलाई जन्म दिने, कर्म दिने मातापिता, शिक्षा दीक्षा दिनुहुने गुरुजनहरू, अध्यात्मको बाटोमा दौडाउनुहुने सद्गुरुदेवहरू, परब्रह्म परमात्मा ओमकार स्वरूप इष्टदेवता, कुलदेवता, पितृदेवता, समस्त चराचर जगत, पञ्चतत्व, वनस्पति, पृथ्वी माता, प्रकृति माता र आफूभित्र विराजमान बीज ब्रह्म स्वरूप ईश्वरलाई याद गर्दै अहोभाव धन्यवाद भाव व्यक्त गर्दै बिस्तारै शिरलाई झुकाउँदै नमन प्रणाम गरौँ। लामो गहिरो श्वास भर्दै भर्दै बिस्तारै सहज अवस्थामा आउँ, बिस्तारै आँखा खोलौँ। पुनः एकपटक सम्पूर्णमा हार्दिक हार्दिक स्वागत एवं हरिओमको नमन। आज शुक्रबार, हाम्रो नित्य जहिले पनि शुक्रबार हामी पृष्ठपोषणको कार्यक्रमलाई 15 मिनटको लागि राख्छौँ र हामीले अहिलेसम्म गरेका जति पनि यो 108 ॐ कार ध्यान साधनाकोमा हामीले जति पनि हामी यहाँ जोडेका छौँ त्यसमध्येबाट हामीले आज 3जना हाम्रा मित्रहरूलाई बाट हामी पृष्ठपोषण लिन्छौँ। अहिलेसम्म जे जति भएको छ यसबाट हामीलाई कस्तो प्रभाव परेको छ, के कस्तो अनुभूतिहरू भएका छन्, हजुरहरू 3जना हजुरहरूमध्ये 3 जनाले चाहिँ आफ्नो मनमा लागेका कुराहरू या हामीले कुनै कुरामा सुधार गर्नुपर्ने कुनै पक्षहरू भए हजुरहरूले त्यसलाई पनि औँल्याइदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। र अहिले सबैजनाको अक्सर भिडियो चाहिँ अफ छ, त्यही कारणले म भिडियो अन भएको मित्रलाई नै पहिला बोलाउँछु। राधा गौतम मित्रज्यू, हरिओम। हजुर अनम्युट गरेर थोरै आफ्नो कुराहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। हरिओम। यता माइक जस्तो ठाउँमा थिच्नुहोला, भएको छैन, हजुरको अनम्युट भएको छैन, हेर्नुहोस् त। फेरि एकचोटि थिच्नुहोला, त्यो छेउमा देब्रेपट्टि छेउमा रातो ढर्कोलाई थिच्नुहोला। ओ भयो भयो, एकदम भयो हजुर, भयो भयो। हरिओम हरिओम
हरिओम। सम्पूर्ण हाम्रा कल्याण मित्रज्यूहरू, हाम्रा सम्पूर्ण प्रेमल मित्रज्यूहरू, सम्पूर्णलाई मेरो हार्दिक नमन। म त धेरै दिन भयो त्यति साह्रै पुरै उपस्थित हुन पनि सके छैन, म आफै दुखी छु। अब कहिले केही हुन्छ, कहिले केही काम पर्छ, कहिले साह्रै नै थकाइ लाएर मुसुरो, अब खेती किसान भएपछि कहिले मुसुरो कहिले तोरी भन्यो, अनि बेलुकाखेर साह्रै यस्तो हैरान भएर मनलाई पनि उठ्न सके छैन। अब म त बर्बादै भयो भन्ने भइरहेको छ। हुन त अब सकभर त गरेछु, त्यही पनि अब कसै नसक्दाखेरि अब कहिले फेरि समूहमा जानुपर्ने, कहिले भजन कीर्तनमा जानुपर्ने, यस्तै यस्तै भएर म उपस्थित हुन सके छैन। म आफै दुखी छु। सकभर त म जसरी नै उपस्थित हुन्छु, अब त्यति हुन नसक्दाखेरि म आफै आफै ठगिने कुरा हो। अब त्यो हजुरहरूलाई केही भन्न छैन। अरू कुरा त मलाई त साह्रै यो शरीरलाई त अति फाइदा भएको भएछ मलाई, यही शरीरको फाइदाले नै हो म यसरी उपस्थित हुन पाए हुन्थ्यो। म छोडिन्छु कि मेरो कक्षा म हुन सक्दिनँ कि भन्ने मलाई कति खालि यही मात्रै लागिरहेको छ। मेरो शरीरलाई धेरै हल्का भइरहेको छ, धेरै सजिलो भइरहेको छ, मेरो शरीर फुर्ती भइरहेको छ। अब फेरि यस्तो छोड्यो भनेदेखि हुँदैन, फेरि जाम होला भन्ने डर लाग्छ। अब जसरी सुकै यहाँ उपस्थित हुनै पाए हुन्थ्यो भने जस्तो बिहान पनि 4 बजे 3:30 बजेदेखि बिउजेपछि मलाई निन्द्रै लाग्दैन। अनि अब फेरि खोलेर बस्छु घरिघरि, यहाँ त्यो गुरुको प्रवचनहरू आइरहेको छ, यही सुन्छु है। अनि हजुरहरू आउनुहुन्छ, कल्याण मित्रज्यूहरू आउनुहुन्छ, अनि धेरै खुसी लाग्छ, एकदम रमाइलो लाग्छ मलाई। अब सधैँभरि यस्तै यस्तै अब कहिले के आउँछ कहिले के आउँछ भन्ने जस्तो हुन्छ। आज म ऊ हुन सकिनँ, जोडिन सकिनँ भने आज के आएर गयो होला, आज कुन कल्याण मित्र आएर जानुभयो होला, के भन्नुभयो होला भन्ने मलाई एकदम लागिरहेको छ। मलाई धेरै आनन्द लाग्छ मलाई, अब सीमै छैन अब आनन्दको त, सधैँभरि यस्तै भइरहेको छ। हजुरहरूको प्रगति, गुरु महाराजको यत्रो ज्ञान फैलाउनु भएको छ, हामी सम्म आनन्दित हुन पाएछौँ, यही धेरै धेरै खुसी लाग्छ भन्दै मेरो दुई शब्द यही राख्छु।
हरिओम। अत्यन्त सुन्दर। जुन यो हजुरको यो साधनाप्रतिको जुन लगाव बसेको छ त्यसको कारणले नै हजुरलाई त्यस्तो अनुभूति भइरहेको छ। तर हामीले आफ्नो साधनाको सँगसँगै आफ्नो कर्तव्य र जिम्मेदारी पनि सँगसँगै अगाडि लैजानुपर्ने हुन्छ।
हजुर
त्यही कारणले अब हजुरले विभिन्न कारणवश हजुरले कक्षा जोइन हुन नपाइरहँदा पनि जुन ठाउँमा हजुर जानुहुन्छ, जस्तै भजन कीर्तनमा हजुर जानुभयो अथवा चाहिँ खेती किसानीमा हजुर जानुभयो या घरको कुनै कामकाजमा हजुर लागिराख्नु भएको छ, त्यो प्रत्येक कुरामा नै आफूलाई त्यहीँ ध्यान बनाइदिनुपर्छ नि, होइन?
हजुर
जस्तै हजुर भजन कीर्तनमा जाँदाखेरि त्यहाँको आनन्द त्यहीँ लिने, होइन?
हजुर
त्यो आनन्द यो यहाँ कक्षामा सायद नहुन सक्ला, त्यो आनन्द त्यहीँ लिने, यहाँको आनन्द यहीँ लिने।
हजुर हजुर हजुर
खेती किसान गर्दै गर्दाखेरि त्यो पृथ्वी मातासँगको आनन्द, त्यो बोट बिरुवासँगको आनन्द, त्यो माटोसँगको आनन्द, त्यसलाई आफ्नो त्यो आनन्दलाई चाहिँ त्यहाँको आनन्द त्यहीँ लिने र त्यसैलाई ध्यान बनाइदिने।
हजुर हजुर हजुर
यस्तो गर्दाखेरि चाहिँ हामीलाई यसरी क्लास छुट्यो भनेर मनमा अफसोस हुँदैन।
किनभने प्रत्येक समय नै हाम्रो लागि ध्यान बनिरहेको छ नि त, होइन?
हजुर हजुर हजुर
त्यही कारणले हजुरले पनि त्यही हिसाबले चाहिँ हजुरले जानुभयो भने चाहिँ यसरी चाहिँ मन दुखाउनु पर्ने अवस्था आउँदैन। जहाँ गयो त्यहीँ आनन्द, किनभने भगवान् त सबै जगतमा फैलिनु भएको छ नि त, जता पनि हुनुहुन्छ। त्यही कारणले आनन्द लिने हो, जुन माध्यमबाट लिए पनि लिने नै हो। त्यही कारणले हजुरलाई त्यसरी मन नदुखाउन म भन्छु। फेरि पनि यहाँ आउने बेलामा यहाँकै मजाले आनन्द लिनुहोला, जहाँ बस्नुहुन्छ त्यहाँकै आनन्द लिनुहोला है त।
हजुर हजुर
यसरी मन चाहिँ दुखाउन पाइएन ल।
हजुर हस्।
हस्।
म त यहीँ छुट्यो, यहीँ उता जाँदाखेरि उतै पनि अब उतै रमाइलो भइहाल्छ, यहाँ पनि छुट्यो भन्ने मलाई यता पनि पछि त आइरहेको छ क्या फेरि।
हजुर, त्यो त हुनु स्वाभाविक हो, किनभने हामी यत्रो दिनदेखि सँगै जुडिरहेका छौँ भनेपछि त केही न केही अलिकति अट्याचमेन्ट त अवश्यै हुन्छ नि त हाम्रो, होइन?
हजुर हजुर हजुर
लगाव अवश्यै हुन्छ। अब हामी त परिवार भइसकेका छौँ नि त, त्यही कारणले त्यस्तो अनुभूति भएको हो हजुरलाई।
हजुर हजुर
त्यो पनि अत्यन्त सुन्दर कुरा हो।
हजुर हजुर
हजुरलाई हार्दिक आभार, एकदम धन्यवाद।
हजुर हजुर।
अब म यहाँ हाम्रो नयाँ मित्र भगवतीज्यू, हजुरलाई मैले दिइरहेको छु ल। हरिओम, हरिओम, अनम्युट गर्नुहोला हजुर। हजुर, हरिओम।
हरिओम सम्पूर्णमा कल्याण मित्रहरू, सद्गुरुदेव दुवे यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा हरिओमको नमन टक्र्याउन चाहन्छु। मलाई एकदम राम्रो भएको छ। कति भयो, 8, 9, 10 दिन कति भयो म साँझको ओमकारमा जोडिएको।
हजुर
अलि कस्तो निन्द्रा नलागे जस्तो त्यस्तो त्यस्तो भइरहेको थियो। यहाँ जोडिएपछि एकदम मस्त यो गर्दा गर्दै निन्द्रा लागे जस्तो हुने, यस्तो राम्रो भएको छ मलाई। अनि ग्यास्ट्रिकको पेट पोल्ने यस्तो भएको थियो, त्यो पनि धेरै कम हुँदै गएको छ। एकदम खुसी छु।
हजुर,
यो साँझको ओमकारमा जोडिएर चाहिँ एकदमै मलाई आनन्द आइरहेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि हार्दिक आभार, जुन हजुरले विश्वासका साथ हजुरले यो साधनामा लाग्नुभएको छ। यो हामीले भन्दा पनि यो गुरुदेव द्वयको जुन योगदान र जुन ईश्वरको कृपा र जुन किसिमले हजुरले आफ्नो साधनामा हजुरले आफ्नो निष्ठा राख्नु भएको छ, त्यसको कारणले हजुरलाई त्यो उपलब्धिहरू भइरहेका छन्।
हजुर हजुर
त्यही कारणले हजुरले अब नियमित रूपमा चाहिँ यसलाई नछोडिकन कम्तीमा पनि 3 महिनासम्म चाहिँ हामीले रेगुलर त्यसलाई गऱ्यौँ भने हजुरको यी लगायत पनि अन्य कुनै समस्याहरू भए त्यो पनि बिस्तारै बिस्तारै निराकरण हुँदै जानेछन् र यो हामीलाई विश्वास छ।
हजुर। अति नै विश्वास, मैले त औषधि पनि नखाने यसैबाटै हुन्छ भन्दै बसिरहेको। त्यो पेट पोल्न चाहिँ धेरै कम भयो कि मलाई।
हजुर
अनि मैले चक्र विज्ञान पनि गरेको, अब बोध र लयमा जान खोजिरहेको छु। हल्का नाम त टिपाएको छु, अब फुल भइसकिएको छ त भन्नुभएको छ, त्यही पनि खाली भयो केही भयो भने हामीले खबर गर्छौँ भन्नुभएको छ।
हजुर
अनि एकदमै
हजुर, एकदम। हजुरले अब चक्र लिइसक्नुभयो, अब बोध र लय पनि हामीले लिनुपर्छ। किन भन्दाखेरि यो बोध लय भनेको चिज चाहिँ हामीले आफ्नो र परमात्माको विषयमा जान्ने एउटा विशेष ज्ञान हो र यसलाई नलिकन चाहिँ हामीले मृत्युवरण गर्न चाहिँ पाइँदैन भनेर गुरुदेवले भन्नुहुन्छ।
के त्यो कस्तो लाग्छ भने यो नगरिकन केही के छ, मर्ने त दिन थाहा हुँदैन, बिचमा केही हुनु परे पनि यो यति दुइटा चाहिँ लिएपछि हुन पाए हुन्थ्यो, मर्ने चाहिँ बेला भयो जस्तो मलाई त्यस्तो भएको छ।
हो।
अब टिपाएको छु, अब भयो भने मिल्यो भने जान्छु, होइन भने अलिक यहाँ फेरि म बच्चा र म मात्रै छु कि, सर त पोखरातिर हुनुहुन्छ, अलि गाह्रो गाह्रो छ के टाइम, त्यही पनि इक्जाम सिद्धिएको बेलामा मिलाएर जान्छु भनिरहेको छु।
हजुर।
अब भगवान्ले मिलाइदिनु भयो भने हजुरहरूको आशीर्वाद लागोस्, छिटो छिटो लिन पाऊँ भनेको छु।
एकदम जहाँ इच्छा भइहाल्छ। हुन्छ, हजुरको यदि हजुरले भित्रीबाट इच्छा गर्नुभएको छ भने
भित्रबाट त म 2-3 वर्ष भयो यस्तो अब त्यो उस भएको त एकदम पहिल्यैदेखि बुटोल थिएँ म, पहिला बुटोल हुँदादेखि गरेको।
हजुर।
बिचमा छोड्दा चाहिँ गाह्रो हुँदो रहेछ कि, बिचमा त्यसरी भएर म अलि छोडेछु।
हो।
भित्रबाट त्यो प्यास चाहिँ छ, प्यास भएपछि चाहिँ छोड्छु भनेर छोडिँदो रहेनछ कि।
हो त।
अनि समय टाइम नमिलिरहेको थियो। जोडिन त म जता मिल्छ त्यता जोडिरहेको हुन्छु, कहिले कता कहिले कता।
एकदम। साधना भनेको हामीले एउटै ठाउँमा गर्नु जरुरी पनि छैन। अब अवस्था परिस्थिति अनुसार कहिले आफ्नो सुविधालाई हेरेर हामीले जहाँ पनि।
हजुर हजुर, कहिले कहिले आफ्नो टाइम मिल्दैन। एक दुई दिन सङ्गीता अधिकारीले सिकाउनु भएको थियो, बिहान के अरे 7 बजे 7:30 कतिमा थियो त्यो, फेरि मलाई अलिक टाइम छिटो भयो खाना खान ओर्न, अलिक बच्चाहरूसित अलिक गाह्रो हुने एक्लै भएपछि।
हजुर।
अनि पछि यो चाहिँ ठ्याक्क टाइम मिल्छ कि मलाई खाना खाएर सबै सकाएर, अनि त्यो भएर यसमा जोडिरहेको छु, राम्रो भइरहेछ।
हुन्छ, एकदमै हजुरले नियमित चाहिँ जोडिनु होला ल, नियमित चाहिँ जोडिनु होला, किनभने हामीले यो साधना हाम्रो 3 महिना कम्तीमा पनि गर्नुपर्छ भन्नुभएको छ गुरुदेवले।
हस् हजुर
जब त्यो 3 महिना गरिसकेपछि मात्र हामीलाई के चेन्जेसहरू आयो आफूभित्रमा होइन, त्यो हामीले थाहा पाउन सक्छौँ।
हजुर।
कम्तीमा 21 दिन र बढीमा 3 महिना।
मलाई चाहिँ बिहानको त्यो योग अभ्यासहरू गरेर ध्यान गर्दा भन्दा अहिलेको यतिकै हल्का त्यस्तो एक्सर्साइज त गरिँदैन नि अहिले त, ओमकारै हुन्छ नि बढी। त्यसमा एकदमै ध्यान के एकदम लागे जस्तो, एकाग्र भए जस्तो बढी भएको छ कि, त्यो भएर छोड्दिनँ मैले, अब नियमित हुन्छु साँझमा त।
एकदमै हजुर, एकदमै।
हजुर
यो अब हजुरलाई जुन किसिमले यो अहिले फाइदा भइरहेको छ त्यसलाई अझ बढी बढाउनको लागि हजुरले अझ बढी यसलाई चाहिँ अलिकति मेहनत चाहिँ गर्नै पर्छ हजुरले होइन।
हजुर
अनि यसलाई निरन्तरता चाहिँ दिनुहोला ल, नछोड्नुहोला।
हजुर। हस्, छोड्ने त कुरै छैन।
हजुरलाई हार्दिक धन्यवाद, एकदमै धन्यवाद। अब म अरू एकजना मित्रलाई लिन्छु ल। अब एकजना म यहाँ नयाँ मित्रलाई लिन्छु ल। को हुनुहुन्छ यहाँ नयाँ मित्र? यज्ञ कुमारी लेख्नु भएको छ दाहाल। भिडियो अफ छ, यदि भिडियो अन गर्न मिल्छ भने चाहिँ गरिदिनु होला। हजुर नयाँ हुनुहुन्छ, त्यही कारणले हजुरको केही मनमा लागेको कुराहरू छन् भने हजुरले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ ल। यज्ञ कुमारी दाहाल मित्रज्यू, यदि मिल्छ भने माइक अन गर्नुहोला, भिडियो अफ गर्दा नि हुन्छ, केही फरक परेन। होइन भने म अर्को मित्रलाई लिन्छु है। उहाँको मिलेन भने चाहिँ म अर्को मित्रलाई लिन्छु। म यहाँ अब हाम्रो मलातिज पौडेल भनेर लेख्नु भएको छ, म हजुरलाई स्पटलाइट गरिरहेको छु। हरिओम, हरिओम। अनम्युट गर्नुहोला हजुर। यो रातो लाइन छ नि साइडमा, त्यसमा थिच्नु होला नै छेउमा।
हजुर, मलाई भन्नुभयो।
भयो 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 भयो, एकदम।
हजुर, हरिओम हरिओम।
हरिओम। हजुर पनि त जोडिराख्नु भएको छ नि त धेरै दिनदेखि।
सम्पूर्ण मित्रहरूमा एकदम हार्दिक नमन, अनि यहाँ साधकहरूमा पनि हार्दिक नमन।
हजुर हार्दिक।
यो साँझको यो 8:30 बजी यो एकदम उचित समय भएर यो मैले लामो समयदेखि मेरो बहिनी भान्जी म 4-5 जनाले गरिरहेका छौँ। धेरै राम्रो आनन्द लागिरहेछ। अनि उहाँलाई जस्तै मलाई साँझमा बिहानभन्दा नि अझ बढी गाढा ध्यान हुन्छ, कहिलेकाहीँ त त्यो ध्यानमै निद्रा गर्दा गर्दै निद्रा लाग्छ, त्यो पछि उठेर फेरि त्यो गुरु वचन भन्न नसकेकै अवस्था हुन्छ कि, धेरै निद्रा लागेर आनन्द आउँछ।
नमस्कार।
हजुर।
अनि एकदम खुसी लाग्छ। हजुरलाई धेरै धन्यवाद। अहोभाव जे गरिराख्न पाइएछ, गरिरहेको छ निरन्तर। म यो चाहिँ गरिरहेको छु। अलि धेरै पहिलेदेखि, अलि पहिला आनन्दमा गरिन्थ्यो, अनि हजुरहरूको यो थाहा पाएपछि यसमा अटुट रूपमा गरिन्छ। कहिलेकाहीँ अरू आफ्नै विशेष काम व्यक्तिगत कहीँ बाहिर र यसो बिहा पूजा अर्कैकोमा गएको बेला अथवा अनुकूल नपरे पनि अनुकूल परेसम्म यहाँ गरिराखिएछ। र अरू धेरै साथीहरूलाई पनि कसैले त्यो अर्को त्यो आरतीहरूको एउटा के अरे के कोइराला भन्नेको पनि छ 7:50को, त्यसमा गर्न आउनुभएको हुन्छ। उहाँहरूले फेरि उहाँ बिचबिचमा कहिलेकाहीँ ग्याप गर्दा हामी के गर्ने होला कसो गर्ने, मैले आनन्दमा यो योग मायामा जानुहोस् भनेको हुन्छु। तर खै यो अति समय उत्तम छ, तर किन सहभागिता कम देखिन्छ। यो एकदमै राम्रो पनि छ, समय पनि अति उत्तम लागेको छ हामीलाई। त्यसपछि यसले धेरै प्रभाव पारेछ, मलाई त आनन्द आएको छ। मेरो सबै जो गर्ने मित्रहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै आनन्द लिइरहनु भएको छ। छोड्दै छोड्नु भयो होइन, गरेका जतिले जोड्नै गाह्रो, जोडेपछि त यो त अचम्मको अमृत छ। यो अमृतलाई लिन जसलाई नजुरेको के कतिलाई कति आइडी बाँडिन्छ, कति यो जीवन विज्ञानको भनिन्छ, तर पनि त्यति हुन्छ हुन्छ भन्नुहुन्छ अगाडि, पछि फेरि पुनः वाच गर्दाखेरि फेरि फलो गर्दाखेरि उहाँहरू विभिन्न के के अवस्था बाना देखाउनुहुन्छ। मलाई जो जोडिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अझै जोडिरहनु, सबैले सबैलाई जोडिरहेकै छौँ। सबभन्दा आफूले मात्रै मिठो खाएर नभएर उसलाई पनि खुवाउँ खुवाउँ जस्तो लाग्ने रहेछ, यो आनन्द बाँडो बाँडो जस्तो लाग्ने। अनि म त सबैलाई भनिरहेछु, यो थाइरोइडको लागि पनि यसले उत्तम एकदम राम्रो गर्यो जस्तो लाग्छ। बिहान आजभोलि जीवन विज्ञानको बुढानीलकण्ठमा गरिन्थ्यो, पछि अहिले यो आरतीहरूले थाइरोइडकै मात्रै गराउनु भएको र हामी अलिक, म त 20-22 वर्षै अगाडिको थाइरोइडको समस्याको मान्छे भएको भएर त्यसमा बिहान गरिरहेछु।
हजुर हजुर
अनि साँझ चाहिँ हजुरकोमा यहाँ सधैँ गर्छु, त्यसलाई पनि सपोर्ट गरे जस्तो लाग्छ, एकदमै राम्रो भइरह मलाई। धेरै धेरै धन्यवाद अभाव सबै मित्रहरूले निरन्तर गर्नुहोला। र चक्र विज्ञान पनि मैले लिने सौभाग्य पाएँ। अब मलाई अरू जे जति जीवन विज्ञानका लिने मिल्नेहरू कोर्सहरू छन् ती पनि मैले लिने इच्छा छ मेरो, समय परिस्थितिले साथ दिएसम्म लिने हो र लिएरै मर्ने हो। अरू ठुल्ठुलो तडक भडक दुनियाँ बाहिर फेर भन्दा पनि यति जीवन विज्ञानका कोर्सहरू लिन पाइयोस् भन्ने हजुरहरूको आशीर्वाद लिन चाहन्छु र लिने मेरो एकदम पूर्ण इच्छा छ।
हजुर, हार्दिक आभार हजुरलाई।
हरिओम।
जुन हजुरको भाव छ कि म आफू मात्रै फाइदा नलिउँ सबैलाई दिउँ भन्ने जुन त्यो उच्चतम भाव हजुरले व्यक्त गर्नुभएको छ, अत्यन्त सुन्दर छ। जुन हामी यस्तो छौँ, हामीले राम्रो कुरामा भनेको धेरै जसोलाई चाहिँ त्यति छिटो तान्न सकिँदैन, अलिकति हुन्छ नि यस्तो राम्रो राम्रो कुराहरूमा चाहिँ अलि उहाँहरू छिटो आउनुहुन्न, त्यो चाहिँ सही कुरा हो। तर यसमा चाहिँ हामीले के गर्नुपर्छ भने आफूले फाइदा लिने, आफूलाई फाइदा भएको उहाँहरूलाई प्रस्तुत गर्न सकियो भने चाहिँ उहाँहरू आकर्षित हुनुहुन्छ। जबसम्म हामीले भनिन्जेलसम्म उहाँहरूलाई चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन। जब आफूलाई अनुभूति भएको हामीले सेयर गर्छौँ तब बल्ल उहाँहरू चाहिँ कन्भिन्स हुन सक्नुहुन्छ होइन। त्यही कारणले चाहिँ हामीले भन्नुपर्ने हाम्रो कर्तव्य हो। हामीले किनभने हामीले त भोगिसकेका छौँ नि, बुझिसकेका छौँ नि सबै कुरा। त्यही कारणले अरूलाई पनि त्यो आनन्द दिन लगाउनु चाहिँ हाम्रो कर्तव्य हो। तर उहाँहरूको इच्छामा चाहिँ हामीले फेरि आउनै पर्छ, यस्तो गर्नै पर्छ त्यो चाहिँ भनिराख्नु हुँदैन। एकचोटि भन्यो अनि आफ्नो अनुभूतिहरू सेयर गर्यो, यदि उहाँहरू आउनुहुन्छ भने त्यो उहाँहरूको संस्कार हो। यदि उहाँलाई फाइदा लाग्छ भने चाहिँ उहाँहरू आउनुहुन्छ, होइन भने चाहिँ उहाँहरूको आफ्नो हिसाबले समय आएपछि उहाँहरू आफै जोडिनुहुन्छ होइन। त्यो चाहिँ एउटा कुरा भयो। अनि
भन्नु त हजुर परिवर्तन हुनुभएको छ, पहिलाभन्दा धेरै अनुहार पनि तेजिलो छ, फुर्ती फार्ती देखिनुहुन्छ भनेर उहाँले परिवर्तन त पाउनुहुन्छ।
हजुर
त्यही हो गाह्रोमा हामीलाई पनि पहिला मलाई पनि त्यस्तै लाग्थ्यो। अब एउटा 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 फेज पनि हुँदो रहेछ। पहिला मैले अरू पतञ्जलीको गर्थेँ, केही त गर्दैछु नि, म खाली छैन भन्ने लाग्थ्यो।
हजुर
तर जब जीवन विज्ञानमा आएपछि यो रहेछ वास्तविक तत्त्व भनेर म त एकदम प्रभावित छु। एकदम उहाँहरूलाई पनि धेरै धेरै आह्वान गर्छु, धेरै धेरै अनुरोध गर्छु। उहाँहरूकै लागि हो, हाम्रो लागि भन्दा पनि जसले गर उसैको लागि महान ठुलो काम छ यो। एकदमै खुसी छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यो जसले गराउनु पर्छ प्रशिक्षक भएर निरन्तर। हजुरले त कुनै यो योगमाया त यति निरन्तरता छ कि केही उसमा पनि छुट भएकै छुट्टी पनि भएको छैन, एकदम निरन्तर त्यही सम्मेलनमा बाहेक आएपछि एकदम निरन्तर नै छ। म एकदम खुसी छु, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हार्दिक आभार हजुरलाई पनि। यो कण्ठ ज्योतिको चाहिँ जुन हजुरले त्यो गरिराख्नु भएको छ त्यसमा शनिबार बिदा हुन्छ होइन कण्ठ ज्योतिको उसमा चाहिँ।
हजुर
तर यो योगमायाको यही आइडीमा चाहिँ भोलि हाम्रो कण्ठ ज्योति शनिबार शनिबार चाहिँ कण्ठ ज्योति गराइरहेका छौँ ल हामीले।
हस् हस् हुन्छ।
यदि हजुरलाई चाहिँ थाइरोइडको समस्या छ भने हजुर शनिबार चाहिँ यता जोडिनु होला, अरू बार चाहिँ उता
हामी मैले त्यही शनिबार त्यही जीवन विज्ञानतिर जोडिन्छौँ, अलिकति गुरुको ज्ञान स्यान पनि थपथाप हुन्छ भनेर, तर हजुरको यसमा पनि भोलिदेखि जोडिनु पर्ला। उसो भए हस् ठिक छ, धन्यवाद।
होइन, कण्ठ ज्योति हाम्रो शनिबार एक दिन मात्र हुन्छ ल। उता चाहिँ शनिबार बिदा भएको हुनाले हामीले यता शनिबार एक दिन चाहिँ यता कण्ठ ज्योति गरेको हौँ होइन।
ए हस् हस् समेट्नु भएको छ।
अरू दिनमा चाहिँ उता जोडिनु होला, शनिबार एक दिन चाहिँ यता जोडिनु होला है त।
हस् धन्यवाद।
हस्, हजुरलाई हार्दिक आभार। अब हामीले तिनजनाको जुन पृष्ठपोषण हामीले लियौँ। अब हामी आफ्नो कार्यक्रमलाई सुरु गर्छौँ। समयलाई पनि ध्यानमा राख्दै राख्दै अब हामी ओमकार ध्यान साधना गर्नु पूर्व हामीले आफ्नो शरीर मन भावनाका सम्पूर्ण कुण्ठाहरू, सम्पूर्ण विजातीय तत्त्वहरूलाई नष्ट गर्नको लागि र दिनभरिका जति पनि हामीभित्र आएका नकारात्मक भावहरू छन्, नकारात्मक तत्त्वहरू छन्, तिनीहरू सबैलाई बाहिर निकालेर आफूलाई शुद्ध स्वस्थ बनाई त्यो दिव्य ऊर्जालाई आफूभित्र ग्रहण गर्नका लागि अब हामी थोरै एउटा मिठो सङ्गीतमा कीर्तन गर्छौँ। त्यसपछि हामी थोरै नमस्कार प्राणायाम पश्चात हामी ओमकार ध्यान साधनामा प्रवेश गर्नेछौँ। र एकदम म यहाँ मिठो सङ्गीत लगाइरहेको छु, आनन्दका साथ एकदम सङ्गीतमा डुबेर आफूलाई त्यो परम तत्त्व परमात्मासँग एकाकार गर्दै गर्दै हामी एकदम मस्तीका साथ झुम्छौँ। ल सबैजना बिस्तारै बिस्तारै उठ्नुहोला। म यहाँ सुन्दर सङ्गीत लगाइरहेको छु।
हामी कुनै साम्प्रदायिक धर्म।
अपना चतुर्युग जीव धर्म गुण भिन्न भिन्न। कलि अवतार श्री गौराङ्ग भगवान। कृष्ण स्वयं गौरभेश प्रचार संकीर्तन। देवकी नन्दन रची लीला वृन्दावन। राधा माधव एक तना प्रकाश समान। जय सच्ची जगन्नाथ प्राण निमाई, नवदीप लीला अद्भुत सुन्नलाई।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
श्री कृष्ण ज्ञान श्री चैतन्य व्यवहार, पालन स्वयं हरि भक्त अवतार।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
चैतन्य अवतरण फागुन पूर्णिमा, काल त्यो हरि सन्ध्या ग्रहण चन्द्रमा।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
गंगा तट गुन्जियो शुद्ध हरि धुन, श्रीधाम नवद्वीप भई पुण्य धन्य।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
जय जगन्नाथ लाल सचि सन्तान, विश्वम्भर विख्यात श्रीनिमाई विद्वान।
हरि बोल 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 हरि बोल।
रोदन बन्द सुनि हरि नाम दङ्ग, बाल लीलाको खेल शेष नागसँग।
हरि बोल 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 हरि बोल।
श्याम वर्ण कृष्ण चैतन्य स्वर्ण रूपमा, वृन्दावन नवद्वीप धाम अभिन्न।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
कृष्ण चन्द्र गौर चन्द्र पूर्ण पुरातन, कलिकाल शुभ शकुन गौर भजन।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
बाललीला गौराङ्ग भाग्यवान ब्राह्मण, धन्य पाई दर्शन हरि भोग अर्पण।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
नटखट निमाई आनन्द घटी घटना, रूढिवादी अवज्ञा अवरोध उत्पन्न।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
दिग्विजयी कश्मीरी विजेता पण्डित, बालक निमाई सामु शरम अत्यन्त।
हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल
आंगन चैतन्य चमत्कार, भर पेट आप प्रसाद इच्छा अनुसार।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
स्वयं लक्ष्मी विष्णु प्रिया चैतन्य सेविका, अनुसरण विश्वम्भर हुकुम सचिका।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
गौर हरिधारण त्रिदण्डी सन्यास, महासची आग्रह नीलाचल निवास।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
महाप्रभु प्रचार विस्तृत विस्तार, हरि प्रेम प्रसार भ्रमण निरंतर।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
अनेकादि गोस्वामी श्री चैतन्य शरण, भावावेश विश्वरूप षड्भुज धारण।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
विशिष्ट दया भाव पवित्र जग आकाश, ब्रज भूमि गौर आज्ञा पुनः प्रकाश।
हरि बोल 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 हरि बोल।
द्वेष रहित मैत्रीपूर्ण बाघ हरिण, झारखण्ड लीला श्री गौराङ्ग संकीर्तन।
हरि बोल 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 हरि बोल।
सत्ययुग ध्यान त्रेता युग यज्ञदान, द्वापर अर्चना विधि कलि संकीर्तन।
हरि बोल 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 हरि बोल।
श्री कृष्ण रूप अनेकादि असुरवध, श्री गौर हरि आसुरी प्रवृत्ति सखाप।
हरि बोल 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 हरि बोल।
उदाहरण जगाई मधाई ती दुई चोर, दयालु स्वभाव गौर प्रेम अवतार।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
द्विभुजी कृष्ण रूप चतुर्भुजी नारायण, एक साथ दर्शन पाई सार्वभौम परायण।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
चैतन्य दर्शन हेतु पुरी जनक आतुर, राजन विनम्र स्थिर महाप्रभु स्वीकार।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
रामानन्द प्रेम भक्ति भगवान पहिचान, प्रकाशानन्द स्वीकार कृष्ण नाम भजन।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
शून्य निराकार श्री चैतन्य मत विरोध, ब्रह्म ज्योति साधना हरि प्रेम अवरोध।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
साकार रूपी शुद्ध कृष्ण भावना प्रयास, हरि प्रेम सर्वोच्च सफल योग अभ्यास।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
जीव धर्म शरणागत हरि प्रेम बहन, संकीर्तन माध्यम स्व स्फूर्त ज्ञान।
हरि बोल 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 हरि बोल।
अचल विश्वास स्पष्ट महाज्ञान, तन्मय चिन्तन श्री चैतन्य कथन।
हरि बोल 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 हरि बोल।
भगवत प्रेम समान न योगासन, गौर निर्देश कृष्ण नाम भर जीवन।
हरि बोल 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 हरि बोल।
मायावादी शून्यवादी कृष्ण प्रेम जागृत, पठान वैष्णव श्री गौराङ्ग समाहित।
हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि।
शब्द अवतार।
हरि बोल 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 हरि बोल।
रमण रमण आलिंगन अति आनन्द, ब्रजवासी गाई पंछी सब परमानन्द।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
वृक्षपात संग पुरानो नाता सम्बन्ध, गौर हरि प्रदर्शन गोपी प्रेम विशुद्ध।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
श्री पंचतत्व प्रभु का अति निकट पार्षद, षड गोस्वामी उपदेशित भक्ति सिद्धांत।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
प्राणधार श्री कृष्ण ज्ञान पाई सौभाग्य, फलस्वरूप फक्रिएको भक्ति सम्प्रदाय।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
अन्त्यलीला थामिन सक्नु अनेक रेखा रूप, मूर्छित रस माधुर्य स्वत हरिमय अलप।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
श्री गौर हरि लीला अपार सागर विस्तार, एक बूंद आनन्द अपार मस्त पिकर।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
श्री गौर चालिसा प्रभाव कृष्ण प्रेम पूर्ण, पाठ गरे बारम्बार गौर लीला गुण।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
लुप्त प्रेम प्रकाश श्री नाम रुचि जीवन, मन चित्त रूपी दर्पण निर्मल कञ्चन।
जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन जय सच्चिनन्दन।
हरि बोल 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 हरि बोल।
हरि बोल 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 हरि बोल।
हरि बोल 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 हरि बोल।
हरि बोल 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 हरि बोल।
वन्दे श्री कृष्ण चैतन्य श्री राधा कृष्ण युगल रूप। अपार करुणा सिन्धु नमो भक्त मन्दार विग्रह। श्री गौरवर्ण गौराङ्ग नित्य श्री नित्य मङ्गल। श्री राधा भाव राधा प्राण कीर्तनीय विग्रह।
शान्त शान्त स्थिर, जस्तो छ त्यस्तै अवस्थामा स्थिर, आँखालाई हलुका बन्द, शरीरलाई हलुका छोडिदिउँ। भर्खरै हामीले जुन श्री कृष्णको कीर्तन गर्यौँ, दिव्य, यो दिव्य कीर्तन जुन हामीले गरेका छौँ, यो दिव्य कीर्तनबाट हामीले त्यो कृष्णको ऊर्जा, कृष्ण तत्त्व हामी आफूभित्र प्राप्त गरेका छौँ। त्यो दिव्य ऊर्जा जो कृष्ण र राधाको त्यो मधुर प्रेम, त्यो कृष्णको जुन भक्ति त्यहाँ आइरहेको थियो, कृष्णप्रतिको भक्ति, ती सम्पूर्ण भक्तिबाट आएको दिव्य ऊर्जा हामी आफूभित्र पनि तानिरहेका थियौँ। हामी आफू पनि त्यही भक्तिमा लीन भएर आफ्नो शरीर मनभावलाई एकदम आनन्दित बनाइरहेका थियौँ र त्यही दिव्य ऊर्जाले हामी सिंचित हुँदै एकदम आनन्दका साथ यो कीर्तनको आनन्द लिँदै लिँदै हामीले त्यो दिव्य ऊर्जालाई आफूभित्र पूर्ण रूपमा लिन हामीले सकेका छौँ, एकदम सफल भएका छौँ। र प्रत्येक कोष कोषमा, हरेक कण कणमा हाम्रो त्यो सङ्गीत, त्यो दिव्य सङ्गीतको ध्वनि फैलिरहेको छ। हरेक सङ्गीतमा त्यो ओमकार ध्वनि सँगसँगै त्यो भक्ति, त्यो आनन्द, त्यो खुसी, त्यो शान्ति हामीले महसुस गर्यौँ यो कीर्तनको साथसाथमा। र त्यही आनन्दमा अब हामी अझ त्यो आनन्दलाई बढाउनको लागि अझ हामीभित्र कुनै पनि कुण्ठा अझै बाँकी छ भने त्यसलाई अझ निष्कासन गर्नका लागि अब हामी थोरै बेर नमस्कार प्राणायामतर्फ अगाडि बढ्छौँ। नमस्कार प्राणायामको लागि सबैजना तयारी रहनुहोला। हजुरहरूलाई थाहा छ नमस्कार प्राणायाम जो नयाँ हुनुहुन्छ उहाँहरूले बीचको औँला र चोरी औँलालाई हामी छोड्दैनौँ र पुरा नमस्कारको मुद्रा, त्यसपछि कुइनालाई कुमको लेभलमा हामी सिधा राख्छौँ र मुखलाई बन्द, नाकबाट श्वासलाई छोड्दै छोड्दै कपालभाती प्राणायाममा जस्तै श्वासलाई छोड्दै छोड्दै यो कुइनाले कुखीमा यसरी हिर्काउँछौँ ताकि हाम्रो फोक्सोको पुरापुर पम्पिङ होस् र हाम्रो श्वास प्रश्वास क्रियालाई अत्यन्त सुन्दर स्वस्थ बनाउनको लागि र आफूभित्रको कुण्ठालाई बाहिर निकाल्नको लागि, मन शान्त र आनन्दित बनाउनको लागि हामी यो नमस्कार प्राणायाम अब 5 मिनट हामी गर्छौँ। सुरु गरौँ।
गतिलाई कम गर्दै लगौँ, एकदम बिस्तारी हल्का हल्का गतिलाई कम गर्दै जाउँ। बिस्तारी गतिलाई बिस्तारी कम गर्दै जाउँ, बिस्तारी बिस्तारी कम कम गर्दै गर्दै जाउँ। बिस्तारी अब शान्त, एकदम शान्त स्थिर, जस्तो छ त्यसै अवस्थामा स्थिर। आँखालाई हलुका बन्द, पुरा ध्यान आफूभित्र। हामीले भर्खरै गरेको 5 मिनटको नमस्कार प्राणायामबाट हामीभित्र उर्लिरहेको त्यो दिव्य ऊर्जाको याद गरौँ। शरीरका अङ्ग प्रत्यङ्गहरूमा झन्झनाहट भइरहेको छ, शरीर हल्का र आनन्दित भइरहेको महसुस भइरहेको छ, मन शान्त र खाली बनिरहेको यो स्थितिको याद गरौँ। हामीले अघि गरेको जुन कीर्तनबाट हामीले आफ्नो मनलाई शुद्धिकरण गर्यौँ, हामीले नमस्कार प्राणायामबाट आफ्नो शरीर र भाव र मन तिनैवटालाई शुद्धिकरण गर्ने अवसर पायौँ। अब हाम्रो मन पूर्णतया खाली बनेको छ, शुद्ध बनेको छ, शरीर शुद्ध बनेको छ। यो स्थितिमा अब हामी त्यो दिव्य ऊर्जा, त्यो ओमकारको दिव्य ऊर्जालाई अब ग्रहण गर्नको लागि हामी तयारी अवस्थामा छौँ। लामो गहिरो श्वासभित्र, लामो गहिरो श्वासलाई बाहिर छोड्दै छोड्दै आफूलाई सहज भएको महसुस गर्दै बिस्तारै आँखा खोलौँ र सबैजना आफ्नो स्थान ग्रहण गर्नुहोला। सबैजनाले आफ्नो स्थान ग्रहण गर्नुहोला। सुखासन, वज्रासन, पद्मासन, सिद्धासन, आदेशासन, कुनै पनि बसेर गर्ने आसनहरू हामीले छनौट गर्न सक्छौँ। जुन आसनमा हामी साधना अवधिभर बिना हलचल स्थिर रहन सक्ने त्यस्तो आसनलाई हामी छनौट गरौँ। र पुरा मेरुदण्ड, ढाड गर्दन, शिरलाई सिधा, आँखालाई हलुका बन्द, हातलाई ज्ञान मुद्रामा राखौँ र एकदम आनन्द भावका साथ लामो गहिरो श्वासभित्र लामो गहिरो श्वासलाई बाहिर छोड्दै छोड्दै जाउँ। एकदम आसनको अवस्थालाई स्थिर बनाइसके पश्चात आफ्नो मेरुदण्ड, ढाड गर्दन, शिर सिधा, हातलाई ज्ञान मुद्रा, आँखालाई हलुका बन्द गर्दै लामो गहिरो श्वासभित्र र लामो गहिरो श्वास बाहिर। पुरा ध्यान आफ्नो नासिकामा आउँदै गरेको श्वासको याद, जाँदै गरेको श्वासको पनि याद। जब हामी श्वासमा आफ्नो ध्यानलाई केन्द्रित गर्छौँ तब हाम्रो यो चञ्चल मन एक ठाउँमा स्थिर रहन्छ, जुन हाम्रो ध्यानको लागि अत्यन्त महत्त्वपूर्ण स्थिति हो। त्यही कारणले हामी श्वासमा ध्यान दिइरहेका छौँ। यो घडी, यो पल हामी सङ्कल्प पनि गरौँ। अबको हामी साधना अवधिभर बिना हलचल पुरा साधनामा आफूलाई लिप्त बनाएर त्यो दिव्य ऊर्जालाई, त्यो परमात्मा परमेश्वरसँगको एकाकारलाई हामी पुरा पुर अनुभूति गर्छौँ। पुरा पुर आफूभित्र त्यो आनन्द स्वरूप ईश्वरको अनुभूति गर्दै गर्दै ध्यानको पुरा आनन्द हामी लिन्छौँ। यही सङ्कल्प हामी गरौँ। पुरा श्वासभित्र र पुरा श्वासलाई बाहिर छोड्दै छोड्दै अत्यन्त आनन्दका साथ एकैछिन स्थिर। अब हामी ओमकार ध्यान साधना गर्नको लागि तयारी अवस्थामा छौँ। यदि नयाँ मित्रहरू हुनुहुन्छ भने म थोरै यसको जानकारी दिन्छु। ओमकार ध्यान साधना हामी 4 चरण अन्तर्गत गर्दै आइरहेका छौँ। ओम भनेको 3वटा अक्षर मिलेर बनेको हुन्छ, अ, उ र म। यो तिनैवटा अक्षरलाई हामी पालै पालो गरेर एक एकवटा अक्षरलाई हामी 27-27 पटक उच्चार गर्छौँ। प्रत्येक अक्षरको आफ्नै विशेषता छ, आफ्नै यसको चाहिँ फाइदाहरू रहेका छन् र ती अक्षरहरू हामीले आफैले उच्चार गर्छौँ। आफैले उच्चार गरेको आवाज आफूले सुन्नुपर्छ र त्यो ध्वनिलाई अनुभव गर्दै गर्दै त्यो उच्चारको आवाजलाई हामीले सुन्दै सुन्दै त्यसमा ध्यान केन्द्रित गर्दै गर्दै हामी यो तीनवटा अक्षरहरूलाई 27 27 27 गरेर गर्छौँ र अन्तिममा अ उ मलाई बराबर मात्रामा उच्चार गर्दै हामीले ओमको उच्चार 27 पटक गरेर 108 ओमकार ध्यान साधनालाई पूर्ण गर्छौँ। त्यसपछि हामी 15 मिनट मौन साधनामा जान्छौँ, जसमा हामी पूर्णतया आफ्नो शरीर, मन, भावना सम्पूर्ण पञ्चतत्व, पञ्च इन्द्रिय सम्पूर्णलाई त्यागेर एकैछिन आफूभित्रको चैतन्यतालाई बढाउँदै त्यो परम तत्त्व ईश्वरसँग एकाकार हुँदै हामी ध्यानस्थ हुनेछौँ र अन्तिममा हामी यसरी ध्यानलाई समापन गर्नेछौँ। यो चरणहरू मैले हजुरहरूलाई एकदम संक्षिप्तमा बताएँ। अब हामी बिस्तारै ध्यान साधनाको लागि तयारी छौँ र सबैजनाले पहिलो चरणको आ को उच्चार अ अथवा आ, आ भन्दा पनि हुन्छ, अ भन्दा पनि हुन्छ। पुरा लामो गहिरो श्वास भित्र लिने र श्वास छोड्ने क्रममा आ को उच्चार जति सक्दो त्यति लामो गरेर आ उच्चार गर्छौँ र त्यो आ उच्चार गर्ने क्रममा आएको कम्पन हामी आफ्नो नाभि क्षेत्रमा याद गर्छौँ। आ उच्चारण गरिरहँदाखेरि नाभिमा भाइब्रेसन हुन्छ, कम्पन हुन्छ र त्यो कम्पनको प्रभाव स्वरूप हाम्रो नाभि केन्द्रका सम्पूर्ण अङ्ग प्रत्यङ्गमा रहेका सम्पूर्ण ब्लकेजहरू त्यो खुल्न थाल्छन्। त्यहाँका सम्पूर्ण बेजातीय तत्त्वहरू त्यो कम्पनको प्रभाव स्वरूप बिस्तारी बिस्तारी नष्ट हुन थाल्छन् र हाम्रो पाचन प्रक्रिया एकदम सुन्दर सहजता बन्छ र हाम्रो मणिपुर, हाम्रो मूलाधार चक्र र हाम्रो स्वाधिष्ठान चक्र, यी दुई चक्रहरूका सम्पूर्ण ब्लकेजहरू यो आको उच्चारको कम्पन सँगसँगै खुल्छन् र कुण्डलिनी ऊर्जा उदरगमन हुन यसले हामीलाई मद्दत गर्नेछ। र हामी पुरा ध्यान आफ्नो नाभि क्षेत्रमा लगाएर त्यो कम्पनलाई महसुस गर्दै गर्दै आको उच्चार अब 27 पटक सुरु गरौँ, लामो गहिरो श्वास सँगसँगै। आ एकैछिन स्थिर शान्त रहेर आफ्नो ध्यान पुरा नाभि केन्द्रमा स्थिर गरौँ। भर्खरै हामीले गरेको आको उच्चार, यसले हाम्रो नाभि केन्द्रका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूमा त्यो दिव्य ऊर्जा फैलाउन मद्दत गरेको छ, जसको कारणले पेटबाट हुन सक्ने विविध रोगहरू, समस्याहरू, पीडाहरू जे जति छन् हामीभित्र, ती सम्पूर्णलाई समाधान गर्न यसले दिव्य औषधि हामीलाई दिएको छ। यो दिव्य उपचार हामी गरिरहेका छौँ स्वयंलाई, र यो आको उच्चारको कम्पनको प्रभाव स्वरूप ती सम्पूर्ण रोगहरू समूल नष्ट हुँदै जान्छन् र हामीलाई पूर्ण आरोग्यको अनुभूति बिस्तार बिस्तार हुँदै गइरहेको हुन्छ। र हाम्रो मूलाधार चक्र सक्रिय भए लगतै हाम्रो भौतिक शरीर स्वस्थ र शुद्ध हुँदै जान्छ भने स्वाधिष्ठान चक्रको सक्रियता लगत्तै हामीभित्रको त्यो प्रेम, आफै प्रतिको त्यो आत्मविश्वास बढ्दै बढ्दै जान्छ र त्यो आनन्द र खुसीलाई हामी प्राप्त गर्न सक्ने हुन्छौँ। बिस्तारै अब हामी ओमकार ध्यान साधनाको दोस्रो चरण अन्तर्गतको उ अक्षरको उच्चार अब हामी 27 पटक गर्नेछौँ र पुरा ध्यान हामी आफ्नो हृदय केन्द्र छातीको भागमा पुरापुर ध्यानलाई केन्द्रित गर्दै अब हामी सुरु गरौँ दोस्रो चरणको ओमकार साधनाको यो अब हामी सुरु गर्छौँ। आओ। आओ।
शान्त शान्त स्थिर।
क्षणिक ध्यान आफ्नो हृदय चक्र अनाहत चक्रमा लगौँ। आफ्नो छातीको भागमा जुन हामीले भर्खरै गरेको उ उच्चारको कम्पनको प्रभाव स्वरूप हाम्रो छातीका अङ्ग प्रत्यङ्गहरू स्वस्थ भएका छन्। त्यहाँ त्यो कम्पनको प्रभाव स्वरूप त्यहाँका ब्लकेजहरू खुलेका छन् र सम्पूर्ण हाम्रो मुटु, फोक्सो लगायतका अति महत्त्वपूर्ण अङ्गहरू हाम्रो स्वस्थ हुँदै गइरहेका छन्। यो दिव्य ऊर्जा हाम्रो छातीभरि फैलँदै गर्दा हाम्रो मणिपुर चक्र, जुन हाम्रो साहस, जोस, जागर, हिम्मतको चक्र हो, यो चक्रका सम्पूर्ण ब्लकेजहरू खुल्दै हामीभित्रको त्यो जोस, जागर, हिम्मत बढ्दै गइरहेको यो स्थितिको याद गरौँ। सँगसँगै हाम्रो हृदय चक्रका सम्पूर्ण ब्लकेजहरू खुले लगत्तै हाम्रो हृदय विशाल भएको छ। सारा समाजलाई, सारा संसारलाई अटाउन सक्ने आफूभित्र त्यो क्षमाभाव, करुणाभाव, दयाभाव, अहोभाव जस्ता सकारात्मक भावहरूलाई वृद्धि गर्न सक्ने त्यो दिव्य ऊर्जा हामीभित्र आएको छ, जसले हाम्रो हृदयलाई अत्यन्त शुद्ध बनाएको छ र हाम्रा सम्बन्धहरू जे जति पनि छन्, हृदय चक्रभित्रका हाम्रा मनको स्थितिहरू जे जति पनि छन्, सम्पूर्णलाई शुद्धिकरण गर्दै अत्यन्त सुन्दर बनाउन यसले सफल बनाएको छ। र यो चक्रहरू जागृत भए लगत्तै हाम्रो कुण्डलिनी ऊर्जा मूलाधारबाट हृदय चक्रसम्म उदरगमन हुन सहजता मिलेको छ, जसले हाम्रा सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू स्वस्थ हुँदै गइरहेका छन्। पुरा कोष कोशिकामा त्यो दिव्य ऊर्जा फैलँदै जाँदा हामी पूर्णतया आनन्दित र खुसी भइरहेका छौँ, शान्त भइरहेका छौँ। अब हामी तेस्रो चरणको ओमकार ध्यान साधनालाई अब हामी गर्न गइरहेका छौँ। तेस्रो चरण अन्तर्गत हामी म को उच्चार अब 27 पटक गर्नेछौँ। अ र उलाई छोटो र मलाई अत्यन्त लामो गरेर मुख बन्द गरेर भँवरा कराए जस्तै म को उच्चार अब सुरु गर्छौँ। र ध्यान हामी आफ्नो घाँटी र घाँटीभन्दा माथि शिरको भागमा पुरा ध्यानलाई लगाएर त्यहाँ कम्पन महसुस गर्दै गर्दै सुरु गरौँ। लामो गहिरो श्वास सँगसँगै
शान्त।
एकैछिन स्थिर शान्त रहेर आफ्नो घाँटी र घाँटीभन्दा माथि शीर्ष क्षेत्रको याद गरौँ। हामीले मको उच्चार गरिरहँदाखेरि त्यो कम्पन हाम्रो पूर्ण मस्तिष्कमा आइरहेको हामीले महसुस गर्यौँ। पुरा घाँटीमा थर्किरहेको थियो, शिरका सम्पूर्ण अङ्गहरू थर्किरहेका थिए। यो कम्पनको प्रभाव स्वरूप हाम्रो घाँटीको विशुद्धि चक्रका सम्पूर्ण ब्लकेजहरू बिस्तारै खुल्दै गएको छ। सँगसँगै हाम्रो आज्ञा चक्र, तेस्रो नेत्र यानि कि आँखी भौ बीचको टीका लाउने भागको क्षेत्रका सम्पूर्ण ब्लकेजहरू पनि खुलेका छन् भने सहस्रार चक्र पनि पूर्णतया ब्लकेज मुक्त भएको छ। यी ब्लकेजहरू खुल्दै गर्दा हाम्रो घाँटीका सम्पूर्ण समस्याहरू जे जति पनि थाइराइड लगायत टन्सिल, विविध घाँटीका विविध समस्याहरू रहेका छन्, ती सम्पूर्ण समस्याहरू बिस्तारै निदान हुने क्रममा अगाडि बढिरहेका छन्। सँगसँगै हाम्रो आज्ञा चक्र र सहस्रार चक्रको जागृति सँगसँगै हामी भित्रको त्यो दिव्य आनन्द, खुसी, शान्ति बढ्दै गइरहेको छ। हामी भित्रको त्यो अथाह ऊर्जा फैलँदै गरेको यो अवस्थामा हाम्रो भाव शक्ति पनि पूर्णतया शुद्ध बनेको छ र हाम्रो मस्तिष्क सम्बन्धी सम्पूर्ण समस्याहरू, मानसिक समस्याहरू जे जति पनि छन्, अनिद्रा, डिप्रेसन, स्ट्रेस लगायतका विविध समस्याहरू, मस्तिष्क सम्बन्धी समस्याहरू पनि बिस्तारै हल हुँदै गइरहेको यो स्थितिको हामी याद गर्छौँ र पूर्णतया शरीरबाट पनि हामी शुद्ध, मनबाट पनि शुद्ध, भावबाट पनि शुद्ध भइसके पश्चात अब हामी चौथो चरणको ध्यानमा अब हामी अगाडि बढ्छौँ। आ, उ र मलाई बराबर मात्रामा हामी उच्चार गर्दै गर्दै ध्यान पुरा शरीरको हरेक अङ्गमा, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, जुन अङ्गमा सबैभन्दा बढी समस्या छ त्यो अङ्गमा त्यो ऊर्जाहरू फैलिँदै गरेको महसुस गर्दै गर्दै यस दिव्य ऊर्जाले त्यहाँको समस्या समाधान गरेको भाव शक्तिलाई जगाउँदै अब हामी चौथो चरणको ओमकार साधना सुरु गर्छौँ। पुरा श्वासलाई भर्दै भर्दै शान्त शान्त स्थिर, एकैछिन स्थिर रहेर पुरा ध्यान शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, हाम्रा सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू, कोष कोशिकाहरू, कण कणहरू, सम्पूर्ण रक्तका नलीहरू, सम्पूर्ण स्नायु प्रणालीहरू जे जति पनि हाम्रो शरीरभित्र छन्, शरीरभित्र शरीर बाहिरका सम्पूर्ण कुराहरू शुद्ध र स्वस्थ बनेको यो स्थितिको हामी याद गर्छौँ। पुरा भाव शक्तिलाई प्रबल बनाउँदै म पूर्णतया स्वस्थ भइ नै सकेको छु, खुसी भइसकेको छु, मन शान्त भइसकेको छ, आनन्दित भइसकेको छ। यी भाव शक्तिहरूलाई जगाउँदै जगाउँदै एकैछिन हामी स्थिर रहन्छौँ।
अब हामी अत्यन्त महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। अब हामी मौन साधनामा अब जान्छौँ। पुरा हाम्रो शरीर यो समय, यो घडी, यो पल हाम्रो शरीर पूर्णतया हल्का र गहन विश्राममा गइसकेको छ। मन पुरा खाली र शान्त भइसकेको छ। पूर्णतया हामी सबै कुराबाट मुक्त भएर एकदमै स्थिर बनिसकेका छौँ। यो स्थितिमा अब हामी सबै चिजलाई त्यागेर केवल आफूभित्र आफ्नो दिव्य, आफ्नो भित्री आकाशभित्रको त्यो चैतन्यता, त्यो आनन्द स्वरूप ईश्वर तत्त्वलाई अब हामी एकाकार गर्दै त्यसैमा डुबेर त्यो आनन्दमा हामी डुब्दै डुब्दै त्यो आनन्दलाई लिँदै लिँदै अब हामी 15 मिनट मौन साधनामा ध्यानस्थ हुनेछौँ। पुरा ध्यान केवल आनन्दमा, केवल आफूलाई आनन्दित भएको महसुस गर्दै गर्दै हामी ध्यानस्थ हौँ। हरि ओम तत्सत।
लामो गहिरो श्वास 2-3 पटक पुरा श्वासलाई भित्र र पुरा श्वासलाई बाहिर छोड्दै जाउँ। आफ्नो शरीर मन भावनालाई सूचना दिउँ कि म ध्यानबाट बिस्तारै बाहिर निस्किरहेको छु। आफ्ना हातका गोडाका औँलालाई सहजताका साथ बिस्तारै चलाउँ। जो मित्रहरू शवासनमा बस्नुभएको छ उहाँहरू बिस्तारै दायाँ कोल्टो फेरेर देब्रे हातको सहाराले बिस्तारै सहजताका साथ सुखासनमा बसौँ। मेरुदण्ड, ढाड गर्दन, शिरलाई सिधा, आँखालाई हलुक्क बन्द, हात ज्ञान मुद्रामा। अब हामी लामो गहिरो श्वास भर्दै भर्दै 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार गरौँ। दुवै हातलाई हृदय अगाडि ल्याएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिपूर्वक शिरलाई थोरै झुकाउँदै अब हामी हरिगुरु मन्त्र र गुरु वन्दना सँगसँगै गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हामीलाई जन्म दिने, कर्म दिने मातापिता, शिक्षा दीक्षा दिनुहुने गुरुजनहरू, अध्यात्मको बाटोमा दौडाउनुहुने सद्गुरुदेवहरू, परब्रह्म परमात्मा ओमकार स्वरूप इष्टदेवता, कुलदेवता, पितृदेवता, समस्त चराचर जगत, पञ्चतत्व, वनस्पति, पृथ्वी माता, प्रकृति माता र आफूभित्र रहेको बीज ब्रह्म स्वरूप ईश्वरलाई याद गर्दै अहोभाव धन्यवाद भाव व्यक्त गर्दै बिस्तारै शिरलाई झुकाउँ, नमन प्रणाम गरौँ। लामो गहिरो श्वास भर्दै भर्दै बिस्तारै सहज अवस्थामा आउँ। पुनः हातलाई नमस्कारको मुद्रामा जोड्दै शिरलाई थोरै झुकाइदिउँ। अब हामी सबै मिलेर मङ्गल सर्वमङ्गल कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, सबै आनन्दित रहून्, सबैले हामीले जस्तै नित्य 108 ओमकार ध्यान साधना गर्ने सुअवसर प्राप्त गरून्। यो मङ्गल भावका साथ दुवै हातलाई शिरभन्दा माथि लगेर एकअर्कामा कसरण गरौँ। पुरापुर न्यानो ताप उत्पन्न हुने गरिकन हातलाई घोटिसके पश्चात त्यो तातो ऊर्जा, त्यो न्यानो ऊर्जालाई हामी आफ्नो आँखामा लगाऔँ। बन्द आँखालाई बिस्तारै खोलेर हातबाट आएको न्यानो ऊर्जा आँखा र आज्ञा चक्र मार्फत हाम्रो शरीरभित्र प्रवेश गरेको अनुभूतिका साथ अत्यन्त आनन्द भावले मुस्कुराउँदै मुस्कुराउँदै बिस्तारै बिस्तार सहज अवस्थामा आउँ। हरि ओम। आजको हाम्रो 108 ओमकार ध्यान साधनाका सम्पूर्ण चरणहरू यहीँ सकेको जानकारी गराउँदै हामी पुनः भोलि बिहानको नित्य योग ध्यान साधनामा पुनः उपस्थित हुने बाचासहित अब हामी बिदा हुन्छौँ। यतिन्जेल अत्यन्त धैर्यतापूर्वक हजुरहरूले जुन यो साधनामा साथ दिनुभयो यसको लागि हामी योगमाया जीवनयोग प्रयोगशालाको तर्फबाट हजुरहरू सम्पूर्णलाई अन्तस्करणबाट हार्दिक हार्दिक भाव धन्यवाद भाव व्यक्त गर्दछौँ। र अब हामी आफ्नो शयन कक्षमा एकदम मिठो निन्द्रामा हामी लिप्त हुनको लागि अब हामी शुभरात्रि भन्छौँ। हरि ओम, शुभरात्रि।